हुने भएकाले यस कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भएकोमा मैले आफूलाई निकै धन्य ठानेकी छु। सिन्जा सभ्यता र पर्यटन क्षेत्रमा युवाहरूको भूमिका भन्ने शीर्षकमा आफ्ना धारणाहरू प्रस्तुत गर्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। आदरणीय गुरुवर्ग तथा उपस्थित महानुभावहरू, सिन्जा नेपाली भाषाको उत्पत्ति थलो हो। यहाँका रीतिरिवाज, चाडपर्व, संस्कृति, फल, कृषि, पशुपालन यहाँका सब सिन्जाका सभ्यता हुन्। अब कृषि सिन्जा क्षेत्रको पर्यटन विकास गर्न युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। यहाँका पर्यटकीय क्षेत्र भनेका कनका सुन्दरी मन्दिर, पाण्डु गुफा, विराट दरबार, खस साम्राज्यको भग्नावशेष लामाखाडा दरबार, केदारनाथ, विष्टबाडाको खस देवल र विभिन्न ठाउँको उचाइमा रहेका महादेवका थान आदि ठाउँहरू प्राकृतिक सौन्दर्यताले रमणीय छन्, धार्मिक तौरले प्रसिद्ध छन्। तर यी क्षेत्रहरूमा पर्यटकहरूलाई सजिलैसँग हेरेर फर्किने व्यवस्था नभएको कारण आज यी क्षेत्रहरूको विकास भएको देखिँदैन। यी क्षेत्रहरूमा पर्यटकहरू भित्र्याउने व्यवस्थाका र विकासका लागि युवाहरूले आफूमा भएको बल, बुद्धि, श्रम प्रयोग गर्न जरुरी देखिन्छ। यो नै आजको अति आवश्यकता हो। तर विडम्बना यो छ कि आजभोलि युवाहरू दुई पैसा कमाउनको लागि विदेश गएर अर्काको देशमा पसिना बगाएर अर्काको देशमा पसिना बगाएर अर्काकै देशको विकास गर्न थाले भने हाम्रो देशको विकास हुँदैन। पछि हाम्रा सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले थोरै ज्यालामा भए पनि आँटो खाउँ, फाटो लगाउँ र आफ्नै क्षेत्रमा बसेर आफ्नै क्षेत्रको विकास गरौँ। हामी कर्णाली प्रदेशको मुख्य पर्यटकीय क्षेत्र रारा प्रवेशद्वारमा भएर पनि रारा घुम्न आउने पर्यटकहरूलाई खस साम्राज्यको भग्नावशेष लामाथाडा दरबार र कनका सुन्दरी मन्दिरलाई चिनाउन सकिरहेका छैनौँ, प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। यो हाम्रो कमजोरी हो, भुल हो। अब यहाँका सम्पूर्ण पर्यटन क्षेत्रको विकासमा युवालाई लगाउन स्थानीय सरकारले योजना बनाउनुपर्छ र सिन्जा क्षेत्रको पर्यटन विकासमा युवाहरूको महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यसै गरी कृषि पर्यटन विकासमा पनि सिन्जा क्षेत्रको त्यत्तिकै प्रचुर सम्भावना देखिन्छ। यसमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, किनभने युवाहरूले पर्यटकहरूलाई आकर्षण गर्ने खालका फलफुल खेती र अन्य रैथाने बाली नालीको उत्पादन गर्न सक्छन्। पर्यटन क्षेत्रको विकासमा युवाहरू लागि पर्ने हो भने रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन्। सिन्जावासीहरूको आर्थिक अवस्थामा सुधार भई सुख र शान्ति रूपमा जीवन बित्ने देखिन्छ। यो हाम्रो सुन्दर भूमि, पवित्र देवभूमि, नेपाली खस साम्राज्यको राजधानी भएको ठाउँ र नेपाली भाषाको उत्पत्ति थलोलाई देश विदेशका पर्यटकहरूको मनमा म एकपटक सिन्जा घुम्न जानुपर्छ भन्ने भावना जाग्न आम सिन्जावासीहरू सबै इमान्दारी, सहयोगी र शिष्टाचार बन्न जरुरी देखिन्छ। त्यसपछि हाम्रो सिन्जा क्षेत्रको पर्यटन विकासमा सुधार आउने हो। हामीले यहाँ आउने पर्यटकहरूका लागि अर्ग्यानिक मार्सी धानको भात, अर्ग्यानिक कोदो फापरको रोटी, सिस्नोको साग, यहाँको फलफुलहरू खुवाउन, यहाँको उत्पादन बढाई सो सिस्टमहरूको होटल होमस्टे व्यवस्था गर्न जरुरी देखिन्छ। यस्तो व्यवस्थापनमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। हरेक क्षेत्रको विकासमा युवा मेरुदण्ड हो, युवा एक ठुलो शक्ति हो। त्यसैले सिन्जा पर्यटन क्षेत्रको विकासमा पनि युवाहरू आजको आवश्यकता हुन्। हामीले सिन्जा क्षेत्रलाई चिनाउन, देश विदेशको कुना कुनामा बसेका मानिसहरूलाई चिनाउन यहाँका युवाहरूले सभ्य र सफल र सभ्य नागरिकको रूपमा परिचय दिई सिन्जालाई चिनाउनु पर्छ। र अहिले यहाँको यस क्षेत्रमा कर्णाली। धन्यवाद।